लाउन हजुर ल।
हस्, thank you. को कोले के के भनेर माग्नु भएको छ यहाँ, सबैजनाको पुग्यो। Hi hi, मेरो बुढा
I love you मेरो बुढा।
के हो नाम?
आफ्नै बुढालाई त भन्नु पर्यो, अरूलाई भन्न पाएन।
बुढाको नाम गर्लफ्रेन्ड भएर लजाएको त अनि।
गर्लफ्रेन्डले देख्छ भनेर हो, पक्का हो, पक्का हो।
होइन, अलि धेरै अनि हेरेकै आज।
के गर्ने कि यो सिङ्खाले अर्ध खाना पनि छान्दैन कि अर्ध।
कस्तो लाग्यो कास्कीकोट?
कास्कीकोट ल्याएर रमाइलो गरायो, अर्कोचोटि छोरा पाओस्।
कास्कीको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। हेलो गाइज, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, होप हजुरहरू पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म चाहिँ चिरिच्याट्ट परेर आइसकेँ यता चमेलीको घरतिर, बट चमेलीलाई वेट गर्दैछु। आज चाहिँ म मेरो सिनियर ग्रुपहरूसँग जाँदैछु, यानि कि चमेली फुपू, हरि दिदी अनि हरि दिदीको अब आफन्त दिदी बहिनीहरू, भान्जा सबैजना सबै मिलेर उहाँको दिदीको फ्यामिली अनि म र चमेली हामी जाँदैछौँ आज कास्कीकोट। टन्टपुरे घाम लागिसक्यो, 12 बज्न आँटिसक्यो। मान्छेहरूले जाम भनेर 10 बजे फोन गर्छन्, तर अझै पनि रेडी भएर आउँदैनन्। के हो साथी, के हो पारा, तताइदिन्छन् पारा, माका ढक्स भन्न पनि नमिल्ने। अब खै कता हो भेट हुने? मैले चाहिँ मलाई भेट हुन चाहिँ यहीँ भनेको थियो, सो म यहाँ आइसकेँ चमेलीको घरमा। यसरी हेरेर बसेछु, के गरे के गरे के कोटाएर बस्यो भन्नु पनि नमिल्ने। बट छिटो आऊ भनेको खै के हो के हो पारा, हरि दिदी आउने कतिखेर हो? काशीकोटमा डेन्जर घाम लाग्छ यतिखेर, फ्या फ्या परेर जाने होला। अनि सबै ड्राइभ पिकनिक जस्तो पनि अरे। सो मलाई चाहिँ म चाहिँ पानीपुरी बनाएर लिएर आउँछु भनेको थिएँ। म चाहिँ हतार हतार आज बिहानबाट उठेर म के के गरेँ, ओ my God, 4:30 बजे उठेँ, मर्निङ वाक गएँ, आएपछि खानासाना बनाएँ, लुगा धोएँ, एडिकलाई हस्पिटल लिएर गएँ। सो स्याड गाइस, मेरो एडिकलाई सन्चो छैन, बिराम भइछिन्, 1-2 दिन भयो। उसले एकचोटि भमिट गरेको थियो, भमिट गरेबाट खानै खाएको छैन, के लुरे भएको छ। मलाई देख्दा यति माया त लाग्दैन, यस्तो चकचके के कसम, यति चकचक गर्थ्यो त्यसले। त्यो चकचकेपन देख्दा अहिले त कहाँ गयो त्यो चकचकेपन? म त ढल्छु कि क्या हो, म त ढले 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 हुन लागिसकेको छु। हस्पिटल लिएर गएँ अनि खानासाना खाएँ अनि पानीपुरी बनाएँ अनि टक्क लाएर स्कुटरमा चटक्क परेर निस्केर त आएँ। मेरो पछाडि बस्ने मान्छे कता गए, कहाँ गएको यो? चाँडो भयो कस्तो रहेछ यार, टन्टपुरे घाममा हिँड्ने भयो। यिनलाई के थाहा होइन कति उकालो हिँड्नुपर्छ कास्कीकोट जाँदा भनेर। म चाहिँ पहिल्यै गएको थिएँ एकचोटि, त्यो त अलि कति चाहिँ गएको भन्दा अलि गुराँस नफुल्ने, गुरुस रे कि म फेरि गुराँस के गुराँस फलेर सकेसी गएर रहेछु। कस्तो नरमाइलो भयो नि। दुईवटा तै पनि मेरो बुढोले दुःख गरेर दुईवटा गुराँस चाहिँ टिपिदिएको थियो मलाई खुसी बनाउनलाई, अनि म नि खुसी भएको थिएँ। आज चाहिँ गुराँस पनि छ कि भन्ने ठुलो आशा बोकेर हिँडेका छौँ हामी, गुराँससँग रमाउँ कि भनेर। अब हेरौँ गुराँस छ कि छैन के छ, म सबै हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ यो वडा नम्बर 15 को हेर त, यो पानी ट्याङ्की कहिले बनाउने, पानी ट्याङ्की बनाएर पानी दिन्छ भनेर आश मात्रै देखायो। इह इह हाम्रो पनि हो। यो ट्याङ्कीभरि पानी होला र हामीलाई छललल पुग्ने गरेर लुगा धुन।
पानी देला कि भनेको छैन छैन। आसै आसमा 15 नम्बर वडाले पनि खिस्सा बुढी खिस्सा बनायो। ए कतिखेर आउने हो? I I I I नक्कल पारेर भयो नि। आई चमेली, यिनलाई दिएपछि त मेरो 32वटा दाँत इच्च परिहाल्छ हौ साथीहरू। चमेलीको इन्ट्री। हेलो गाइज भन न।
हेलो गाइज,
नमस्ते। चप्पल लाएर मोजा लाएको छ, अहिले उकालो कति हिँड्नु छ।
नमस्ते।
सम्पूर्णलाई, मेरो बुढालाई भन्नु न, बुढाले नि हेर्छ नि।
मेरो बुढालाई
आज नानीको कि बाबुको इक्जाम, नानीको इक्जाम छ।
नानीको
म यसरी कास्कीकोट डुल्न जाँदैछु बुढा, यस्तो च्याट्ट परेको झोला बोकेर भन न।
खानेकुरा बोकेर
यहाँ चाहिँ चमेलीको भागमा मासु छ अरे, कतिवटा चोक्टा अहिले गर्ने साथीहरू। कति हरिरहेको यार,
फोन गरे होइन?
मैले गरेको ठुलो मम्मीले हिँड्न गएको थियो अरे। अब आउँछ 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 ल ल भन्छ। अहिले त्यहाँ खतरा खै त्यही भन्थ्यो
ठुलो मम्मी लिन गएको गरे? ठुलो मम्मीको छोरै आउने हो नि।
हो, तर खै के हो कुरा आज थाहा चाल पाएको छैन मैले।
अनि कहाँ जाने तिमी हामी फेरि अब?
आज कास्कीकोट जाने हो। गुराँस गुराँस ए यतिखेर होइन क्या गुराँस पुग्ने
हो पाउँछ।
कि मलाई त क्या रहर लाग्यो। पहिला नि गुराँस टिप्न गएको, दुइटा बोकेर आएको हो। त्यो पालो चाहिँ
अन्त एक झोला लिएर आउने हो।
गुराँस त खोकी दबाई हुन्छ अरे। अहिले
पानी फुट्ला भए
पानीपुरी त यहाँ तल छ क्या डिक्कीमा।
कहाँ डिक्कीमा?
त्यसलाई मात्रै यहाँ त उस छ भित्रको किमा, मोमोको किमा भए जस्तै पानीपुरीको भित्रको राजा भयो रानी।
यसलाई कहाँ हाल्ने त सानो?
यसलाई यहीँ अगाडि राख्नु पर्ला।
ल
त्यो साइड बोक्न दुःख हुन्छ भने म त झोला भिरेको, बुढाको झोला है। ए भित्र अन्डा पारेर राख्छ भनेर छिटो छिटो पानी पनि लिनुपर्ने रहेछ।
म एउटा बोतल
अरूलाई किन लिनु पर्यो, किन गाह्रो हुन्छ हुन त, आउँदा चिसो हुन्छ, आउँदा पनि चिसो हुन्छ।
आउनु चिसो हुन्छ नि। मलाई त झन् जाडो
म नि घर गएर मेरो भाकुसे ज्याकेट लिएर आउँछ
पर्दैन त्यतिकै त।
होइन। म त धुलो उस गर्नु मात्रै हो आज। अहिले त हामी त जाने त घाममै जाने घाममै आउने हो नि त। भए पनि चिसो त चिसै हुन्छ, तर ठिक छ। मलाई आजभोलि गर्मी चढाएको छ। तिम्रो यो वडा नम्बर 15 को यो पानी नआएर यार,
त्यही कहिले आउने?
यो 15 नम्बर वडाको पानी र हरिदिदी एउटै हो क्या। कहाँ गयो हरिदिदी लास्टै यार। ए रामा, मलाई 10:30 बजीतिर होइन, 10:30 होइन 10 बजी फोन गरेर,
फोन गरेको मलाई 10 बजे, आफूले त भात खाइदिएको थियो अरे 10 बजे।
मैले 10 बजी फोन गरेर म एडिकलाई म त आत्तिएर चुलुङ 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 भएर त्यो एडिकलाई पनि चलन पानी पनि अलिक छिटो गर्नु मिल्छ भने गरिदिनु भनेर छिटो छिटो चढाएर खानासाना खाएर हामी रेडी भइसक्यौँ। हाम्रो मम्मीले यस्तो भन्थ्यो क्या, एउटा त अलिक छिटो हुनुपर्छ क्या, जति ढिलो भयो झन् त्यति ढिलो हुन्छ नि त। त्यस्तै त्यस्तै भयो यहाँ।
ओइ केटा हो कि तिमी? हामी त यहाँ रेडी भएर बसेछौँ।
लास्ट रहेछ कि हरिदिदी यार झ्याउलाउने।
हेर त, हामी त यहाँ कति यहाँ भ्लग बनाइसक्यो हामी।
छिटो जाने मान्छेहरू कोठा कि अन्डा पारेर बस्छ यार।
ए हामी त बनाइभ्याए।
अब त हाम्रो पाल भ्याइ भ्याइ, अब क्यामेरा बन्द गरेर राख्ने।
हजुर
छिटो आउनु के को भिडियो कल गरेर बसेको मान्छे पनि रिस उठ्ने।
छिटो आऊ के
चमेली जस्तो मेसेले भन्नु पर्यो। हामी चाहिँ सिधै सराङकोट जाने बाटो यहाँ बिन्दावासिनी बाटोमा भेट भयो।
चढ्नु गऱ्यो।
एउटा स्कुटर मेरो, दुईवटा स्कुटर, तिनवटा उहाँहरू पनि हुन्छ बुलेट बाइकको, अनि उहाँहरू 5वटा छ है हाम्रो ग्रुप। अब मासतिर बाटोतिर अहिले नदेखाऊँ, बाटो बाटो भेट्नु पऱ्यो। ल हामी चाहिँ कास्कीकोटतर्फ लाग्यौँ। हाम्रो गाइजहरू। हेलो भान्जा, नमस्ते सबैजना बल्ल यहाँ। उता बिचको मान्छेलाई देखाउ त, लुक्यो लुक्यो। मलाई क्यामेरामा नदेखाउ भने अझै मलाई देखाऊ है भन्नु हर दिदी,
मलाई चाहिँ देखाऊ।
भ्लग बनाउन आऊ भन्नु नि, त्यसो भन्ने।
थाक्यो मलाई मात्रै देखाइदिनु।
ए यसको त यतिकै, यो त यतिकै दिन होइन क्या, चढ्न त टन्नै छ, टुप्पामै पुग्ने हो।
भोलिपल्ट यहाँ गाडी जान्थ्यो क्या बाटो बनाएको।
पिच बनाउला जस्तो हो,
स्कुटरमा आउँथ्यो होला है यो बाटो।
तर गाह्रो हो नि त यति त, यति हिँड्न नि हजुरहरू त पछाडिको त उफ्रेर हैरान हुन्थ्यो।
पैसा उठाउँछु त्यसले गराउनु।
10 रुपियाँ
10 रुपियाँको दिनु
हो। 1 2 1 2 1 2। लालीगुराँस यति देखेपछि फलेछ भने चाहिँ प्रुफ भयो कि है। फाइनल्ली कास्कीकोट आयो।
आयो आयो बल बल आयो, उकालो रहेछ साथीहरू।
हरदिदी हिँडेको हिँडै छ। हरदिदीको साथीहरू सुन,
कास्कीकोट
मेरो साथीले पनि सुन भन्नु न।
सुन।
आया गाउँतिरको बाटो सम्झिँदै खानु साथीभाइहरूले।
चढ्न गाह्रो रहेछ।
देख्यो लालीगुराँस हेर्नुपर्छ ल। त्यो सबै टिपेर भ्याइसक्यो क्या हो। ए रहेछ, टिप्नु सक्दो रहेछ, सक्दो रहेछ टिप्न त। वा वा ऊ एउटा दुइटा भयो भने भेट्टा है लालीगुराँस त। ऊ त्यहाँ हेर्नु न लालीगुराँस पनि त्यहाँ है। ऊ यहाँ लालीगुराँस रातो रातो देखेको। ऊ तलतिर झन् रहेछ सबैकै।
ओ ल्याउँछ है लाली गुराँस त।
ढुम्के पो माग्ले मन। लालीगुराँस यति हेर्न आएको। अस्ति बाबु यहीँ हो नि चढेको। लालीगुराँस बनाइभरि। ओहो नि लिएर आइभयो क्या त, लिएर आउनु त।
हिँड्न दिएको I love you भनेर दिनु।
कसलाई हो?
यसले ल I love भन्नु टुक्रुक्क बसेर दे.
हामी चाहिँ आयौँ। यहाँ चाहिँ अस्ति बेसरी फोहोर थियो, अहिले त सफा भएछ।
खै त्यही राखेको खिच्नुलाई के
त्यहाँ राख्नु किन हुन्न, यही हो अब त हाम्रै हो र, हराउँदैन हो र।
दबाई हुन्छ क्या?
लालीगुराँस त हाम्रो यहाँ टिपेर आएको रहेछ। कति राम्रो
जङ्गल लिएर भन्छ।
लालीगुराँस। भान्जाले बुके बनाइभएछ।
ल उनीहरू ल।
हस् thank you.
यता बुढीलाई देखाउँदै देखाएन सनमले।
The भ्यायो ल, फेरि अब यताबाट यता दिनुहुन्छ कि? दिनु न, दिनु दिनु।
भयो।
ओहो हेर्नु न यहाँ कति मजाले रहेछ यार। वा हेर न यहीँ
ओके
यहाँ छैन तल रहेछ।
भान्जाले दिएको। अघि है जाने बेलामा लिँदा लिँदा ओइलिन्छ तर आफै त्यहाँ हेर न कति नजिक नजिक फले रहेछ यार।
जाने
टिप्न सक्दैन होला।
होइन सक्छ क्या
यताबाट यो नानीहरू कता झरेको?
कि त लालीगुराँस टिप्नु गएको
लाली गुराँस टिप्न गएको हो कि बाटो छ?
बाटो छैन हेर। फाइनल्ली लालीगुराँस चाहिँ मैले पाइसकेँ, मेरो भान्जाले दियो मलाई। अस्ति त यस्तो गरेको थिएँ, अब योपालि तिमी लालीगुराँस टिप्ने होइन?
टिप्नै नसक्ने रहेछ।
यहाँ त गुच्छा दिइसक्यो
ल टिप्न पठाउन तिमीलाई। दियो चान टिप न।
बिचरा, नभन्नु हर्दी चर्च भने त।
म चढ्छु है।
ल ऊ यहाँ त सक्छ होला यो सानो बुट्टामा त।
अहिले खाएर भ्याएपछि टिपौँ है।
ए छ्या भात पनि ल्याएको हो,
अहिले ओइलाउँछ। बाटो नै खाछ के के
भर्खर भात खाएर आएको त। हाम्रो गाइजहरू कहाँ घाँटीमा मान्छेहरूको पूजा गर्न आउँछ होला है। ल है ल, सोचेको आँटेको पुग्यो।
ल
ए लालीगुराँस त रहेछ क्या। वा यहाँ झन् कति मजाले फलेको छपक्कै। को कोले के के भनेर माग्नु भएको छ यहाँ, सबैजनाको पुगोस्।
तेरो कानमा बसेन, तेरो कपाल अलिक बाक्लो रहेछ क्या। कान बाक्लो हो कि?
दिनै नरमाइलो।
आऊ दिदी,
अलि निकाल विशेष त अलिक पातलो पातलो मोटो मोटो हेर्नु।
यतापट्टि गरे। आऊ यस्तो गर, यस्तो गर भुँडी।
लालीगुराँस पार्टीहरू
ल बाबु नि यता आउनु न, त्यता आउनु दिदी।
यता हेर्नु।
डिजाइन हो कि नगराउ न।
त्यो झन् लाग्यो
ल हुन्छ टाउकोमा हो।
हजुरले पनि कानमा लगाइहाल्थ्यो नि एउटा।
केटाहरूले
हेर्नु त।
हाम्रो चाहिँ अहिले पुरा फोटो सेसन चल्दैछ यता वरिपरि लाएर हामीले नि मस्त दामी दामी राम्रो राम्रो लालीगुराँससँग खेलेर फोटो खिचिसक्यौँ। अब चाहिँ हामी चाहिँ अब हाम्रो खाजा के के छ, खाजा पान के छ सबै खाने अरे। आज चाहिँ एक्चुअली भन्नुपर्दा हरि दिदीको सिस्टरहरू चारजना हो र नि, छजना होइन र?
6 7 6 जना।
हो दुईजना मिसिङ भएछ नि त हातैभरि लाली गुराँस।
एउटा युके, एउटा नारायणघाट।
ओ my God, कतिको रमाइलो फिल भयो त नि दिदीबहिनीहरूसँग भेट्दा?
रमाइलो भएको छ, तर दुईटा दिदी बहिनी नहुँदा अलिक नरमाइलो भएको छ।
को कोलाई सम्झिनु भयो?
रुन
कुन कुन दिदीबहिनी आउनु भएन?
कान्छी र माइली।
ल है, मिस गर्नु भएको छ अरे उहाँले।
कान्छा भएको छोरी छ अब।
यहाँ चाहिँ पुरा न्यानो पारा लाउनु भएको थियो, गर्नु भएको छ अरे, फेरि लाउनु के, जाडो भइसक्यो।
कान्छा भएको छोरी अन्जु पनि
यहाँ फोटो सेसन चलिरहेछ, त्यहाँ मेरो भान्जा लुक्दैछ। म चाहिँ यहाँ मेरो भ्लग कन्टिन्यू गर्दैछु। भ्लग चाहिँ के भइरहेछ थाहा छैन। लाली गुराँस चाहिँ यहाँ बब्बाल फुलेछ, तर टिप्न सक्न नि, टिप्न नि गाह्रै छ। ओ my God, रातै रातो, वा लाली गुराँस जम्बरी भन्ने जस्तो होइन। हामी अब हामी चाहिँ त्यो डाँडामा बसेर उ त्यो डाँडामा जाने हो कि कहाँ हो। आज चाहिँ मलाई धेरैजना चाहिँ चिन्दिनँ, हरदिदी अनि चैनलाई अनि दुईवटा भान्जाहरूलाई अनि ठुलो दिदी अनि दुइटा जस जो भए पनि चिनिसकेँ मैले, चिन्न चाहिँ चिनेको थिइनँ है। यहाँ कति मजाले चलेछ फोटो सेसन। ल let's go.
सात बहिनी है, हाम्रो सात बहिनी।
लाग्यो ल सात बहिनी झुकेर चार मात्रै भने क्या हो।
चार भन्यो, सात बहिनी हो।
त्यहाँ अरूले हेर्ला अनि फेरि अनि आफै नभनेको भन्ला फेरि।
कोट चाहिँ यस्तो छ, हामी पहिला पनि आएको थियौँ अनि उहाँहरू चाहिँ हाम्रो ग्रुप हो। अब यहाँ फोटो खिचेर भ्याउनु भयो अरे। सो अब चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ यस्तो राम्रो यहाँ बसेर खानको लागि अब होइन साथीहरूसँग आउँदा बसेर खान्छु भन्ने पनि पायो। लाली गुराँस चाहिँ अहिले यस्तो मस्त पाराले फुलेर रहेछ। सो आमा एकदमै म त ह्याप्पी छु यार, मलाई त यति लाली गुराँस मात्रै हेर्न आएको एकदम खुसी लागेको कि पहिला पनि एकचोटि आएको तर त्यतिखेर लाली गुराँस चाहिँ थिएन। र ड्याडी भन्नुपर्दा मेरो बुढाले दुईवटा लाली गुराँस टिपेर एकदमै खुसी बनाइदिनु भएको थियो भने अब चाहिँ यो पालो चाहिँ छ्याल्ल छ। हाई हाई, कस्तो लाग्यो त नि यहाँ लाली गुराँस त छपक्कै है चमेले।
रमाइलो छ न, एकदम रमाइलो।
म चाहिँ पहिला आएको थिएँ, चमेली चाहिँ आज यो पालो आएको।
म फर्स्ट
कतिको हिँड्नु पर्दो रहेछ।
एकदम धेरै। आज चाहिँ डह्रो उकालो चढ्यो।
चढे पनि जे भयो नि यो लाली गुराँसहरू देख्दा त खुसी रमाइलो लाग्छ नि होइन।
खुसी रमाइलो।
हरिदिदी के गरिदियो छिटाउनु?
लाली गुराँस फुल्ने बेला आउनु होला, जो आयो नि।
हो कि साँच्ची हो?
जो आए नि एकदम रमाइलो ठाउँ रहेछ,
रहेछ होइन, रहेछ रहेछ
रमाइलो रहेछ। र के
रहेछ।
रमाइलो छ।
आची
नभनाइ, जे भयो नि त्यो नभनाइ, रमाइलो छ,
यहाँ चढ्नु सक्छ होला अहिले चढौँला दिदी।
एकदम रमाइलो लाग्यो। अब हामी अब पानीपुरी खाजा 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 खानेतिर लागे।
अब चाहिँ हाम्रो पानीपुरीदेखि लिएर को कसले के के ल्यायो सब खाने हो। अरे ओहो, अनि यति त ठिकै त हो नि, हेर न यहाँ यो फुल्यो भने त यो टिप्न सक्छ नि त।
सक्छ।
अनि कहाँ टिप्नु त यति सानो त।
कोपिला हो कि त्यो?
वा not bad, राम्रै छ है ठाउँ चाहिँ।
एकदम
पहिला नि आएको म त।
हजुरहरू पनि आउनु होला,
हजुरहरू पनि आउनु होला, यो भिरपाखा हिँड्नु होला, आफ्नो गाउँ बेसीलाई सम्झनु होला।
सम्झिनु। सेम हो।
म चाहिँ चिसो चिसो हुन्छ, गर्मी गर्मी हुन्छ कि भन्ने लाएर सजिलो सजिलो लुगा लाएर आएको त जाडो जाडो पो भयो त हौ। अहिले आउने बेलामा त, अहिले जाने बेलामा त अगाडि ब्याग बोकेर जान्छु म त। आया होइ, होइन चाहिँ आयो भएको थियो, अहिले चाहिँ छैन त्यस्तो। पिरतीमा ला हो, यहाँ नि त टिप्न सक्छ नि।
सक्छ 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 सक्छ।
टिप्न सक्ने। ल आउनु छिटो, खाना पाकिसक्यो।
सेलायो
यो डाँडामा बसेर खाने रे हाम्रो गाइड चाहिँ।
सेलायो।
भान्जा पहिला आएको थियो कि आएको थिएन हौ? आएको आएको। त्यतिखेर गुराँस फल्थ्यो कि फल्थेन त? अँ तिमी हाम्रो जस्तो हाम्रो हामी जस्तै गरेर आएर रहेछौँ।
तिमी तिमी लालीगुराँस नफल्ने बेलातिर होला नि त्यो छन्।
हामी पनि त लालीगुराँसै फलेको थिएन नि, कति दुःखले पो टिपेको नि। चमेली त फर्स्ट टाइम हो, यिनलाई मैले लिएर हिँडेँ मात्रै हो।
म त फर्स्ट टाइम हो। जे होस् मलाई चाहिँ रमाइलो लाग्यो,
अनि
रमाइलो लाग्यो।
लागिरहेछ।
हजुरहरू पनि आउनु घुम्न।
यहाँ चाहिँ यस्तो उकालो छ। जे होस् यता चाहिँ जता चढ्यो भने यस्तो यस्तो भऱ्याङ भऱ्याङ जस्तो बनाइदिएको कति सजिलो कि मान्छेलाई।
सजिलो।
चाहिँदा नि अची।
होसेको त होला खै याङजा यहीँ टाढो त रहेछ नि है।
यता हेर त कस्तो राम्रो रहेछ भाइ, लालीगुराँस देखाउ त। अहिले भन पुसालाई।
I love you मेरो बुढा।
मेरो बुढा। के हो नाम?
आफ्नै बुढालाई त भन्नु पर्यो, अरूलाई भन्न पाएन।
बुढाको नाम के हो?
बुढाको नाम
फेरि छिटो भन।
होमबहादुर राणा।
ल फेरि हो नि होइन, फेरि को को हो बुढा म त भनेछ भनेर। अनि रह्यो मेरो बुढा, I love you my बुढा अनि हस्बेन्ड। भाइ कति राम्रो देखेको यार। I love you बुढो, I miss you. अस्ति नै हामी सँगै हिँडेको नि त, सो मिस गर्दैछु।
यता आयो
अस्ति नै त ए अस्ति नै त प्याक प्याक्टै घाममा हामी त उयो फेरि बाटो हिँडेको थियो नि त, कस्तो दुःख गरेर आएको।
कता? यता तलतिर यताबाट
उसमा बसेको झुप्पामा
ल खानेकुरा झिक भ्याट्टा भ्याट्टा।
यहाँ छ त स्पिकर।
चिल्लो पऱ्यो।
ल्याएर रहेछ नि मेरोमा, मैले युज गरिरहेको थिएँ, ब्याट्री लो हुनसक्छ क्या त्यहाँनिर। ठिक छ।
फाल्टु डरै ल्याएछ ठुल्ठुलो।
खानु न ल।
हुन्छ
किन हो?
पछाडि ओछ्यान पऱ्यो यो। त्यो ओछ्यान भएन।
यो गुन्द्री जस्तै छ नि पाएको।
केही पनि हुन्न क्या, यो माथि टाटो भएको छ त।
ल अब हाम्रो खानेकुरा निस्किन्छ है झ्यापका झ्याप लाएर।
यो त टाटो भएको छ नि झन्। यसलाई मलाई लाग्छ भने खतरा।
त यो राजाको भनेर पो आज हामीले तिम्रो भ्लगमा देखाउ न यो।
ऊ देखाउनु।
ए हेलो गाइज,
राजाको उसमा
राजाको पालाको भएर लिएर आएको र
राजाको माना
हाल्नु पऱ्यो यो पनि हाल्ने हो नि।
के गरिदिने
हालिदिनु सबै हालिदिने कि थप्ने पछि चट्नी?
होइन, यो यहाँनिर हालेर एउटा खाने हुन्छ भने।
हाल्नु चट्नी पछि हाल्ने कि सबै हाल्ने?
ऊ बेर गरिदिनु।
और पानीपुरी, बारा,
विशेषता हेलो
हालिदिने मासु।
अचार, मासु छिटो हाल्नु।
यता
मासु त उता लिएर बस। यो चमेलीको मासु। ए चमेलीसँग
अब हिँड्यो नि ल घर।
यो दरबारको राजाको दाइ बसेर
राजा निस्क्यो ल अहिले त्यहाँबाट आक्रोशमा फेरि। रहेछ रहेछ रहेछ
के रे?
रहेछ के हो कि?
के र?
गर्लफ्रेन्डले देख्छ भनेर
गर्लफ्रेन्ड भएर लजाएको त अनि।
हो पक्का हो, पक्का हो।
होइन अलि धेरै अनि हेरेकै अझै।
हाम्रो ड्राई पिकनिक जस्तै मासु मासु, अचार,
अलिअलि हाल्नु।
ढोयो ढोयो
बारा अनि और पानीपुरी, पानीपुरीको भित्रको अनि यहाँ सबैजनाले खाँदै हुनुहुन्छ।
अरूलाई पुग्यो त्यो पानीपुरी भित्र देखायो।
पानीपुरी भित्रको गुदी,
खाइ है बाबुहरू।
ल ल ल ल।
पानीपुरी
पानीपुरी भन्न धरी जाने होइन के भन्छ,
म त कस्तो
भन्नु पऱ्यो भाइ।
बोयफ्रेन्ड देख्यो भने भन्नु लाग्थ्यो त्यस्तो भन्नुहुन्न।
अरी मासु अलि धेरै हाल है।
खाऊ खाऊ,
ए भाँडा खाली भयो अब त।
त्यही चाटे मात्रै हो भन्नु न।
भाँडा खाऊ भोलि मान्छेहरूले है।
ओके हामी चाहिँ स्टार्ट गर्छौँ अब खानालाई।
खाऊ ल खाए।
यता सबैजनाले खाएर सकाउनु लागिसके।
उठ्नु ल मासु अलिक थोरै भइसक्यो।
ह्यान्डसम आछ क्या, पिर नगर, गर्लफ्रेन्डलाई पिरै छैन।
फेरि गर्लफ्रेन्डले त के हो कि बड्डु नै लियो भन्ने है फेरि।
राजाको दरबार आएको श्रीनगर।
अनि केही भन्दैन यहाँहरूसँग भन्नु चाहिँ,
तिनीहरूको दरबारमा कति छ माना पाठी।
होइन म नराम्रो भएर भिडियोमा नाम भनेको।
बरु म राम्रो छु भन्नु लाग्यो होला क्या।
राम्रो छ हाम्रो छोरा, सुनको टुकुरा। अनि के अरे सुनको टुकुराहरू मुना, सुनको टुकुरा के हो भन्छ है त।
खाऊ तिमी पनि
भर न खान्छु।
भर। कस्तो भयो?
त्यो
मिठो भयो।
जानु
अलिक डरेको छ सनमी।
त्यो त झन् झुरुम झुरुम मिठो हुन्छ। कहाँ लाटी
मिठो
जीवनले जानेको अर्धौरू खानु जान्दैन, अर्धौरूलाई खानु जान्दैन।
हैजा भन्छ अझै।
बा ढुक्लाउला क्या दाइलाई,
सुन्नु न, हामीलाई के त्यो विकासको बिहामा
छ्या भन्नुभन्दा पहिल्यै हाँस्छ।
कफी खान ल्याइदिएको हेर्नु दिदी, अनि सिङ्खा ल्याएको थियो, बाँसको कपटेरा के ल्याइदिएको है, के गर्ने यो भने कि मैले जीवनलाई यो
चमेलीको गफ सुन,
त्यस्तै थियो सिङ्गा फेरि।
सिङ्खा फेरि यस्तो के दिदी, के गर्ने कि यो सिङ्खाले भनेको त अर्ध खान पनि जान्दैन कि अर्ध।
त्यसले त तान्ने हो कि भने।
मेरो नाम मलाई
कुरा गरेको
जीवन दाइ हजुरको कुरा गरिरहेको छ, सबैले मिस गरिरहेको छ, तर हजुरले जाम भनेन है।
कफी ल्याइदिएर त यो अर्धौरू खान पनि जान्दैन कि यो अर्धौरूले त भन्दैन, यति हाँसेको होइन हामी त, यो अर्धौरू त खान पनि जान्दैन भनिदिएर हामीलाई त।
लुकी लुकी के लुकी लुकी
भयो।
ल ल ल ल ल चस ल चस, उता उता आ गरेर खानु रहेछ कि उता फर्केको।
अनि ठुलो आँगन पाएन नहेरेपछि।
अँ कस्तो लाग्यो कास्कीकोट?
रमाइलो सोनामले ल्याएको काँचीको।
इनाम त मैले पाएको।
झोला हालेको फुल निकाल्यो रे।
कस्तो लाग्यो कास्कीकोट?
खुसी पाउँछ
ले छेउ कानु
भयो कि जान्छ त हेत्तेरी।
यो 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 6 7 अब 8 वर्षपछि आउने होला कास्कीकोट। तर म चाहिँ पहिला नै आएको थिएँ, यस्तो दुःख पाएर आएको, तल बाटो चिनेको थिएन, यस्तरी फेरि घुमेर त लास्टमा त यो बाटो हो कि नानी भनिदिएको त खिस्सा बुढी खिस्सा।
कति राम्रो
यस्तो घाम लाग्थ्यो, यस्तो घाम लाग्थ्यो त्यतिखेर।
कति राम्रो। ल ल ल आउनु होला सोनमको भ्लगमा पनि आयो है हेर्न।
गाइजहरू आउनु होला हजुरहरू पनि। ओहो सोनमको भलक हेर्नु, आफैले दिएको हो।
हेत्तेरी धेरै टिप्यो। धेरै टिप्यो।
यसलाई कस्तो माया लाग्यो। ब्युटी खोल्ने होला नि।
होइन
यो त अब कहाँ खुल्छ नि यहाँ अर्को आँखा पलाउँछ फेरि पलाउनु खुल्नु।
फर्किँदैछौँ हामी।
दिदीको झोलामा किन चमेलिएको भन्छ कि हाम्रो बुढी
बुढीहरू घर घर खुरुखुरु भातको डाँडो चलाउनु पर्छ अहिले, चम्किए पनि नचम्किए पनि
पैसा हाले भन नकरा हो।
भन्दैन।
भन्दैन। एकदमै रमाइलो भइरहेछ। मेरो भ्लग प्लिज कन्टिन्यू गर्दैछ मेरो भान्जालाई प्लिज राम्रोसँग गर।
अब
ल के भयो
सोनमको ड्रेस लाएर आउने है
आउने।
बाटो भनेपछि आउने हो, बाटो भनेपछि आउने हो।
साइलो। के भन्ने हो जान्दैन, मिसेको कुरा भन्छ नि चमेली।
के भन्ने होला,
सोनमले कास्कीकोट ल्याएर रमाइलो गरायो, अर्कोचोटि छोरा पाओस्,
आशीर्वाद लागोस्
आशीर्वाद मेरो धेरै धेरै आशीर्वाद बुवाहरू नानीलाई।
सोनमलाई, सोनमलाई
केही दिने क्या हो?
आशीर्वाद।
छोरा पहिला पाउन
अनि पहिला पाउँदैन नि त, पहिले आशीर्वाद दिए। कास्कीको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
फेरि एकचोटि गीत आउने
कति रमाइलो हुन्छ। फेरि अर्कोचोटि गीत उता भ्लगमा छ कि नै, त्यसमा कन्टिन्यू हुन्छ कि अब के गीत आउने भ्यायो कि के हो?
अब के गीत आउने अब फेरि
कास्कीको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
गाउँले तर्सियो।
के भयो? कास्कीकोट गयो
भएन।
अनि लगिरहेको ठिकै छ, साइडमा बसेर यार रात परिसक्यो, रात पर्यो साथीहरू। अब सिधै घर भात तरकारी पकाउनु जाने हो। गुराँसकै भात खाने हो, गुराँसकै तरकारी खाने हो, गुराँसकै अचार खाने हो।
अचार खाएको देखाउँछु त। ए गुराँस खान आयो साथीहरू।
मेर्लाङ पक्न भनेको थियो कि त्यत्तिकै भयो।
ल झरिसक्यौँ, अब चाहिँ हामी घरतिर लाग्छौँ। सबैजना यत्रो यत्रो लाली गुराँसको पोका बोकेर हिँड्छन्। अब चाहिँ हामी घर जाने हो। मलाई चाहिँ अहिले यसो अल्छी आउनु लाग्छ, सो म गएँ। ल अब हामी चाहिँ कास्कीकोटबाट घरतर्फ लाग्दैछौँ। अब यहाँबाट चाहिँ यिनीहरू सबैलाई कसलाई पनि देख्दैन होला हौ, आफ्नो आफ्नो घरतिर होला। अनि चमेली चमेलीलाई घर छोडिदिन्छु, अनि म पनि घर जान्छु। लाली गुराँसको पोकै पोका लिएर गएछन् सबैजनाले। हाम्रो स्कुटर बाइक चाहिँ यहाँ छ। 1 2 3 4 5 लगायत हामी चाहिँ निस्केको।
तालचोक निस्किने।
अब घर गएर भेट्छु या चमेलीलाई छोड्न जाने भेट्छु, अनि त्यतिकै भ्लग एन्ड गर्छु। अनि एकछिनमा भेट्छु। ल अब हामी घर जान्छौँ, पानी पर्न लाग्छ, 6 पनि बज्न आइसक्यो। ल बाई। गाइज म चाहिँ घर आएँ, चमेलीलाई चाहिँ घर छोड्दै, अनि म चाहिँ यो मेरो दुइटा परिहरूलाई दिन्छु। ल रियाक्सन हेरौँ, रुँदै बसियोस् ल। तिमीलाई यो यताको यताको यो ठुलो बिग छ कि, सबै सबै तल तल तलबाट छाइमुलाई वा पख यहाँ अब आउन पाएन, कम्प्लेन सुरु भइहाल्छ। खै त नि ह्याप्पी नभएको पख सबै ल्याउ न, म दिन्छु, साइमीलाई पनि दिन्छु। यी समात न सबै, एन्जलले सबै समात हो त, देऊ सबै देऊ, त्यसलाई सबै देऊ, साइमीलाई देऊ। ल भित्र होइन, ल भित्र ल।
देखाउनु न आमालाई। मामु छ मेरो मामु।
आमालाई देऊ, आमालाई
I love you, Ama. I love you, Ama.
भोलि चढाउनु फुल।
Thank you मामु। यो लाली गुराँस हो, हाम्रो राष्ट्रिय फुलको नाम लाली गुराँस हो। Thank you.
ल ओ my God, ल ल बाहिर जाउँ सानो एकछिन। हामी चाहिँ कास्कीकोटबाट चाहिँ घर आइपुगिसक्यौँ। नानीहरूको रियाक्सन हेरिसक्नुभयो, केही छैन। अनि त्यही नै हो, म चाहिँ चरणलाई छोडेर आएँ। अनि हरिदिदीहरू पनि जानुभयो होला, कसैलाई भेटिएन फर्किने बेलामा आफ्नो बाटो लाग्यो, केही छैन। म पनि मेरो घर आइपुगिसकेँ। अनि जतिजना नयाँ हुनुहुन्छ सबैजनाले मेरो भ्लगलाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि यदि आज हामी 10 जना गएको, 10 जना त झन् लाइक सेयर सब्सक्राइब गरेको हुनैपर्छ। अनि टक्क साइडमा रहेको बेललाई पनि ट्याङ्ग बजाइदिनु होला। अनि फेरि पनि यस्तै दिनहरू जुर्यो भने फेरि पनि कास्कीकोट होइन अर्कोकोट पनि जाम्ला होइन, सबैजना मिलेर। आजको चाहिँ मलाई एकदमै बेस्ट के लाग्यो भन्दा सबैजना एकदम फ्रेङ्कै फ्रेङ्क भन्दा यस्तो हावा पनि होइन, तर सबैजनाले मैले चाहिँ सबैजना नाच्नलाई रिक्वेस्ट गरेको थिएँ, सबैजना नाचिदिनु भयो। सो I'm so happy. यस्तो अब म नाचिनँ, म चुप्प लाएर बसेँ भने अरूले झन् रमाइलो गर्दैन, उनीहरू कम्फर्ट हुँदैन। सो म चाहिँ एकदम कम्फर्ट हुन खोजेर कम्फर्टेबल गराएको थिएँ सबैजनालाई, अनि सबैजना नाच्नु पनि भयो। सो एकदमै बब्बाल रमाइलो भयो। नसोचेको पहिला चाहिँ जाँदा पनि लाहापाहा भएर गएको हो, माथि सारङकोट पुगेर, सारङकोट जाने बाटो सारङकोट चोकमा पुगेर भेट भएको, अनि त्यहाँबाट चाहिँ गयौँ सँगै, अनि सँगै हिँड्यो, सँगै रमाइलो गऱ्यो, खाइयो अनि आइयो। अनि त्यही हो, जतिजना जानुभएको थियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, एकअर्कालाई हेर्नको लागि रिक्वेस्ट गर्नुहोला। अनि यस्तै भिडियो मिल्यो भने अर्कोचोटि पनि बनाउँला। अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हजुरहरू आउनु भएर पनि रमाइलो भयो एकदमै। अनि मलाई चाहिँ दिदीले जाऊँ भनेर गएको हो म नि, अनि गएँ, सो रमाइलो भयो। अनि धेरै धेरै धन्यवाद जो चाहिँ मेरो भिडियो हेरिदिनु भएको छ, मुरी मुरी धन्यवाद। अनि फेरि अर्को भिडियो पनि हेरिदिनु होला, अनि सबै भिडियो हेरिदिनु होला। अनि बाई बाई।